सम्मान्य सभामुख महोदय, बडो अन्यल भएर बडो दुःख साथ म यहाँ रोस्टरमा उभिएको छु। पार्लियामेन्टको गतिविधि हेर्दा एउटा संसद, यो गरिमामय संसदमा उभिँदा दुविधाजनक पर्नु नै बडो दुःखद हो। तथापि म आज आगामी वर्ष बजेटमा पर्यटन मन्त्रालयको लागि गरिएको बजेट विनियोजनबारे बोल्न उभिएको छु। सर्वप्रथम म नागरिक उड्डयन मन्त्रालयसँग सम्बन्धित विषयबारे समीक्षा गर्न चाहन्छु। सभामुख महोदय, मैले यो सदनमा दाङको टरिगाउँ विमानस्थलको स्तरोन्नति गरियोस् भन्ने माग पटक पटक राख्दै आएको छु। हामी आगामी वर्षको बजेट वक्तव्यमा दाङको टरिगाउँ विमानस्थलको स्तरोन्नति गर्न बजेट छुट्याउने भन्ने उल्लेख भएको छ। म नेपाल सरकार, अर्थमन्त्री, पर्यटन मन्त्री ज्यूलाई धन्यवाद दिन चाहन्छु, तर मेरो एउटा अनुरोध पनि छ। हात्तीको मुखमा जिरा हुने किसिमले बजेट नछुट्याइयोस्। कम्तीमा जग्गा अधिग्रहण गर्न र स्तरोन्नति गर्न पुग्ने गरी बजेट छुट्याइयोस्। सभामुख महोदय र आदरणीय सांसदज्यूहरू, यो म सबैको व्यथा कथा भन्दैछु। बजेटहरू हरेक साल आउँछन्, जान्छन्। अहिले पनि देखिरहेको छु, अहिले यो पार्लियामेन्टभित्र सांसदको सङ्ख्या कति छ? अहिले म उभिएर भन्न सक्थेँ 73 अथवा 25% छ कि छैन पनि भन्न सक्थेँ। किन यो भइरहेछ? आज हामी 21 सेन्चुरीमा उभिएका छौँ यो पार्लियामेन्टमा, तर अवस्था यस्तो छ। यो मैले भन्नै पर्छ, हात्तीको मुखमा नाउ मात्रको बजेट नहोस्। यति बेला बेला पर्यटन नागरिक उड्डयन मन्त्री सायद बाहिर जानु परेको बेला परेको होला। मैले बारम्बार पटक पटक धेरै पटक टरिगाउँ विमानस्थलको नाउँ म कुरा गरिरहेको छु। म नागरिक उड्डयन कुरा गर्दा नेपाली जहाजहरूलाई युरोपीय सङ्घ युले अहिले पनि कालो सूचीमा राखेको कुराको चर्चा गर्ने पर्ने हुन्छ। एक दशक बढीदेखि कालो सूचीमा पर्दा नेपालको पर्यटनको प्रचार प्रसारमा पनि प्रतिकूल असर परिरहेको छ। नेपाल सन् 2013 देखि इयुको कालो सूचीमा रहँदा 41 मुलुकसँग द्विपक्षीय हवाई सम्झौता गरेको नेपालले 20 गन्तव्यमा मात्रै अन्तर्राष्ट्रिय उडान गर्दै आएको छ। इयु नेपालले हवाई दुर्घटनाको दर कम गर्न, पहाडको विमानस्थलमा आवश्यक प्राविधिक उपकरणमा लगानी गर्दै प्रविधि मैत्री बनाएर हवाई सुरक्षा मापदण्ड कार्यान्वयनका विषयमा ध्यान आकर्षण गराए पनि यसको प्रगति के भएको छ, यसबारे जानकारी गराउन म सम्माननीय सभामुख मार्फत सरकारसँग माग गर्दछु। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा, एनआरएनए नागरिकता दिइसकेपछि विदेशमा बस्ने नेपालीसँग 3 गुणा बढी हवाई शुल्क लिने गरिएको छ। यस्तो भेदभाव किन? एनआरएनको नागरिकता वाहक गैर आवासीय नेपालीलाई नेपालभित्र हवाई यात्रा गर्दा नेपाली सरह भाडा तोक्ने पनि म माग गर्दछु। म अलिकति संस्कृति मन्त्रालयको बारेमा पनि छोटो चर्चा गर्न चाहन्छु। नीति क्षेत्रसँग सहकार्यमा नेपाल भारत सीमा नाकाबाट पशुपतिनाथ, स्वर्गद्वारी, मुक्तिनाथ दर्शन यातायात सेवा सञ्चालन गर्ने योजना स्वागतयोग्य छ। प्युठान जिल्लामा रहेको स्वर्गद्वारी देशकै एउटा प्रमुख धार्मिक केन्द्र हो, तर स्वर्गद्वारीमा खानेपानी समस्या छ। दर्शनार्थीको लागि सुविधायुक्त आवास अति आवश्यक छ। त्यस्तै घुमाउरो बाटो भएकोले तीर्थयात्रीहरू सडक दुर्घटनामा पर्ने गरेका छन्। त्यसैले सडकको सुरक्षाको लागि सडक विभागसँग समन्वय गरी तत्काल योजना बनाएर लागू गर्ने पनि माग गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, म अर्को कुरा गर्न चाहन्छु। पर्यटनलाई उत्कृष्ट बनाउनका लागि चारवटा चिज, म धेरै लामो पनि भन्दिनँ। शिव पुराणमा भएको हलेसी महादेव, शालिग्राम प्रोडक्सन हुने रिडी गण्डकी, शिवजीले बिख पिएको गोसाईकुण्ड, पाण्डवहरू स्वर्ग गएको स्वर्गद्वारी, गौतम बुद्धले जन्म भएको गौतम बुद्ध। यो ठाउँमा ठुलो बजेट हालियोस्, जसले गर्दा मैले भन्छु ABCD क्लासका धर्मशालाहरू बनाइउन्, अप टु डेट बाटोहरू बनाइयोस्, अनि न केही हुन्छ। हामी अहिले पनि सुन्छौँ मल्लकालीनमा सिद्धिनरसिंह मल्लले कृष्ण मन्दिर बनाए, महानदेवले पशुपतिनाथ बनाए, अनि यो गणतन्त्र आइसक्यो, पार्लियामेन्टले 2 लाख 3 लाख अहिले चर्चा चल्यो, बस बन्यो, 3 करोडभन्दा कम्तीको बजेट हुँदैन भनेर। यी नाम मात्रका कुराहरू किन हुन्छन्? किन सरकारमा गएपछि एउटा दृढतापूर्वक आफ्नो बजेट प्रस्तुत गरिन, नाउँ मात्रको हो, नत्र भए आज सांसदको उपस्थिति यस्तो हुने थिएन, खाली खाली हुन्थेन, केही चिजको चेन्जेसै छैन। यो नाउँ मात्रको यो किन गरिरहेछौँ हामीले? यो पनि शङ्कास्पद छ। आज आउनुभयो मन्त्रीजीहरू 4जना हुनुहुन्छ, सञ्चार मन्त्रीज्यू, वन मन्त्रीज्यू, खानेपानी मन्त्रीज्यू। आज उहाँको ड्युटी छ, उहाँलाई यो 2-3 घन्टा अटास पटास लागिरह होला, यो गयो भने गयो बाबा गयो भन्ने बाहेक सोच अर्को छैन। त्यसकारण सम्मान्य सभामुख महोदय, नेपाल सरकारले प्रधानमन्त्रीजीले नयाँ ढङ्गले सोच्नु पर्यो, नयाँ ढङ्गले जानु पर्यो। म अरू अर्को कुरा थप्न चाहन्छु। पवित्र नगरी जनकपुरलाई वेडिङ हब र भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई बर्थिङ हबको रूपमा प्रबन्धन गर्ने प्रस्ताव सकारात्मक छ। तर म के कुरामा ध्यान आकर्षण गर्न चाहन्छु भने लुम्बिनीलाई बर्थिङ हब बनाउन लुम्बिनी सरकारसँग सहकार्य गरी अत्यन्तै गुणस्तरीय मातृ शिशु सेवा पुर्याउन सक्ने अस्पतालको व्यवस्था गरिनुपर्छ। शिशु जन्मनु अघि र शिशुको जन्म भइसकेपछि आमा तथा बच्चाको भरपर्दो प्रिनेटल तथा पोस्टनेटल सेवा प्रदान गर्न नसक्ने हो भने खतरा मोलेर कोही पनि बच्चा जन्माउन नेपाल आउँदैनन्। लुम्बिनीको बर्थिङ हबमा उपलब्ध हुने सेवालाई नमुनाको रूपमा मानेर पछि नेपालभरि त्यस्तै सेवा उपलब्ध गराउने महत्त्वाकांक्षा सरकारले राख्नु पर्दछ। अलिकति म पर्यटनबारे पनि कुरा गर्छु। पर्यटन मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सन् 2023मा विदेशी पर्यटकको औसत बसाई र खर्चमा झिनो सुधार देखिएको छ। पर्यटकको बसाई 0.8%ले बढेर 13.2 दिन पुगेको छ भन्ने थोरै सुधारका साथ दैनिक खर्च $41 पुगेको छ, तर त्यसलाई उल्लेख्य सफलता मान्न सकिँदैन। पर्यटन सम्बन्धी सही तथ्याङ्कको अभावमा पर्यटन क्षेत्रमा नयाँ लगानी आकर्षित गर्न कठिन हुन्छ। त्यस्तै के कस्ता पूर्वाधार बनाउने हो भनेर निर्णय गर्न पनि पर्यटकको सही तथ्याङ्क आवश्यक पर्छ। निजी क्षेत्रले यही तथ्याङ्कलाई हेरेर लगानी गर्ने निर्णय गर्छ। सरकारले बनाउने पर्यटनसँग संलग्न सबै नीति कार्यक्रम आदिका लागि पनि सही तथ्याङ्क आवश्यक पर्छ। सभामुख महोदय, पर्यटकको वास्तविक सङ्ख्या र तिनले गर्ने खर्च आदिको सही जानकारीका लागि स्याटेलाइट एकाउन्टिङ अर्थात् पर्यटकले गर्ने कारोबारलाई अभिलेख गर्ने एकीकृत सूचना सङ्कलन प्रणाली लागू गर्ने भने पनि त्यसको कार्यान्वयन भएको पाइँदैन। विश्वका प्रमुख उत्कृष्ट गन्तव्य मध्ये नेपाल पनि पर्छ। हिमाल आरोहण र पदयात्राका अतिरिक्त विभिन्न ठाउँ उत्कृष्ट पर्यटकीय गन्तव्य मानिन्छ। यी सबै क्षेत्रमा पर्यटकले बिताउने दिन औसत 13 दिनभन्दा निकै बढी हुन्छ। त्यसो हुँदा नेपालको पर्यटकको औसत बसाइ र खर्च बढाउन उपयुक्त नीति लिन आवश्यक छ। नेपालले पर्यटकको सङ्ख्या बढाउन जोड दिने, गुणस्तरीय पर्यटनमा जोड दिने भन्नेमै रहेको विवादको पनि निरूपण हुन जरुरी छ। संसारको सबैभन्दा होचो कालीगण्डकी नदीमा रहेको अन्धगल्छी, सबैभन्दा अग्लो हिमाल सगरमाथा, संसारको सबैभन्दा उचाइमा रहेको थोङ्ला पास, पशुपतिनाथ, शान्ति क्षेत्र लुम्बिनी हाम्रै नेपालमा छ। तर पर्यटन विकासको न्यूनतम पूर्वाधारको कमी, पर्यटन गन्तव्य स्थलको उचित संरक्षण, विकास, व्यवस्थापन, आवास सुविधा र प्रबन्धन गर्न नसकेको अन्य पर्यटन गन्तव्य मुलुकहरूको तुलनामा ज्यादै पछाडि परेको छ। पर्यटन उद्योगमा देखिएको चुनौतीहरूको समाधान गर्नका लागि सरकार, निजी क्षेत्र तथा गैर सरकारी क्षेत्र समेतको संयुक्त लगानी तत्परता सोचमा परिवर्तन आवश्यकता छ। सभामुख महोदय, पर्यटन नेपालको लागि लाभको क्षेत्र हो, तर यस क्षेत्रमा पर्याप्त मात्रामा लगानी हुन सकेको छैन। नेपालको पृथक भौगोलिक बनावट, हिउँले ढाकिएको श्रृङ्खलाबद्ध हिमालहरू, विभिन्न किसिमका झरनाहरू, पाखाहरू, टार, हरिया जङ्गल, झाडी, यहाँ रहेका नागबेली, नदीनालाहरू, खोज कन्दराहरू, सांस्कृतिक विविधता, कला, वेशभूषा, संस्कृति आदि कुराले पर्यटन व्यवसायमा विकासका विभिन्न सम्भावना बढाएका छन्। नेपालमा पर्यटनले 4.5 लाख मानिसलाई प्रत्यक्ष रोजगारी दियो, 3.5 लाखलाई मौसमी रोजगारी दिएको अनि प्रत्यक्ष समेत गरी 11 लाख मानिस आश्रित रहेको देखिन्छ। पर्यटकलाई भित्राउनका लागि वायुसेवाको प्रमुख भूमिका रहेको छ। यसै गरी बेङ्गलोर काठमाडौँ, काठमाडौँ कलकत्ता, काठमाडौँ जनकपुर, बनारस र विराटनगर, सिक्किम हवाई उडानको संयमता पहिचान गरी निजी क्षेत्रको सहयोगमा उडान सञ्चालन गरियोस्। सभामुख महोदय, पर्यटन क्षेत्र नेपालको लागि लाभको क्षेत्र हो, तर यस क्षेत्रमा पर्याप्त मात्रामा लगानी हुन सकेको छैन। तर यस क्षेत्रमा पर्याप्त लगानी हुन नसकेको कारणले यो धेरै पछि परेको छ। नेपालको पैतृक भौगोलिक बनावट, हिउँले ढाकिएको श्रृङ्खलाबद्ध हिमालहरू, यहाँको विविधता, वेशभूषाहरू विभिन्न छन्, तर बढाएको छ। नेपाल जस्तो भूमि विकासमुख राष्ट्रको लागि पर्यटन विकासको आवश्यकता छ। सम्माननीय सभामुख महोदय, म खानेपानीको बारे छोटो कुरा गर्न चाहन्छु। सबै नेपालीलाई स्वच्छ गुणस्तरीय पिउने पानी पिउन पाउने अधिकार उहाँको मौलिक अधिकार हो, तर यसको लागि सरकारसँग के योजना छ? केही छैन। मैले योभन्दा धेरै लामो कुरा किन गर्न चाहन्न भने यो मैले एउटा कुरा के गर्न सम्माननीय सभामुख महोदय, यो हालतले देख्न चाहन्छ। म पनि बोलु कि नबोलु कि नबोलु कि भनेर आएको थिएँ। केही कुराहरू संसदको हैसियतले गुड सल्लाह दिन सक्छु कि भन्ने धारणाले मात्र म बोल्न आएको हो। सरकारको बारेमा नेगेटिभ कुरा गर्ने, यी कुरा गर्ने अर्को विषयमा बोलुला भन्ने धारणाले आएको हुँ। तर म एउटा कुराभरि जोरदारसँग माग भन्न चाहन्छु, म पर्यटन मन्त्रीज्यूसँग ख्याल टट्टालाई नलियोस्। योभन्दा अगाडि पनि यस्तै कुरो भएको थियो। मैले प्राइम मिनिस्टर, अर्थमन्त्री, मन्त्रीज्यूलाई बारम्बार कति बजेट उल्लेख गर्नुभयो त? कसैले 75 करोडको हल्ला, कसैले 10 करोडको हल्ला, कसैले 20 करोडको हल्ला। त्यो हल्लामा सांसद पनि बाँच्नुपर्ने। सम्माननीय सभामुख महोदय, म संसदको हैसियतले संसदको गरिमालाई यदि नेपाल सरकारले व्यवस्था गर्यो भने योभन्दा गम्भीर कुरो केही छैन। मैले अन्तमा धेरै लामो पनि मैले भनिरहेको छैन। वनमा केवल डडेलोलाई बचाउनुहोस्, डडेलोलाई म वनमन्त्रीलाई भन्न चाहन्छु।
मान्य सदस्य, समय सकियो।
र अन्तमा पुनः फेरि प्रधानमन्त्रीले यही थलोबाट दाङ तरिगाउँको एयरपोर्ट बन्छ भनेर जवाब दिनुभएको छ, उल्लेख्य पनि भएको छ। त्यसमा कुनै कतै बदमासी भयो भने त्योभन्दा दुर्भाग्य केही हुने छैन। धन्यवाद। जय नेपाल।